नमस्ते, नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी रिफ्लेक्सिभ प्रोनाउनकै अर्को पार्टमा छौँ। यसमा चाहिँ हामी यो of mine, my own, on my, by myself हो, यस्तो यस्तो स्ट्रक्चरहरू कस्तो ठाउँमा युज हुन्छ, यसको मिनिङ के हो, केमा युज गर्ने, केमा युज नगर्ने, हामी एकदमै डिटेलमा पढ्न जानेछौँ। सुरु गरौँ। फर्स्टमा त मैले टपिकमा के लेखेको छु त, अ फ्रेन्ड अफ माइन भनेर लेखेको छु। अब त्यसबाटै जाउँ न, होइन? ओके, अ फ्रेन्ड भनेको अब त्यसमा जे पनि हुनसक्छ, होइन? अ नेबर अफ माइन पनि हुनसक्छ, a good idea of yours हुनसक्छ, things like that. Okay, we say a friend of mine अथवा a friend of yours, a friend of his, a friend of hers, a friend of ours, a friend of theirs हो। भनेको यसको मिनिङ के हुन्छ त? जब तपाईँले अ फ्रेन्ड अफ माइन भनेर भन्नुहुन्छ, यसको मिनिङ के हुन्छ भन्दाखेरि अ फ्रेन्ड अफ माइन मेरो साथीहरूमध्ये एउटा, अ फ्रेन्ड भनेको वान अफ my friends, मेरो धेरै साथीहरूमध्ये एकजना, वान अफ my friend, ठिक छ। अब यसैमा बेसिस भएर हामी तल एक्जाम्पल गर्छौँ अनि ठ्याक्कै बुझ्छौँ है त। Okay, I am going to a wedding on Saturday. A friend of mine is getting married. Getting married. ठिक छ। यहाँनिर के त, अ फ्रेन्ड अफ माइन, मेरो साथीमध्ये एउटा साथी। अब यहाँनिर माइनको ठाउँमा अरू कुनै अ फ्रेन्ड अफ मी यस्तो कुनै तपाईँले युज गर्न पाउनुहुन्न, अ फ्रेन्ड अफ माइन। त्यस्तै गरी अर्को एउटा हेरौँ, we went on holiday with some friends of ours. ठिक छ, we went on holiday with some friends of ours, friends of ours. अब यसमा with some friend of us हुँदैन, with some friend of us हुँदैन, ठिक छ। We went on holiday with some friends of ours, हाम्रो। यस्तै गरी Harry had an argument with a neighbor of his, उसको, with a neighbor of his. यसमा कुनै a neighbor of he अथवा a neighbor of him त्यस्तो केही हुँदैन, a neighbor of his. Okay, ल लास्ट वान, एउटा लास्ट वान, तपाईँहरूलाई म धेरै गराउँदिनँ है त। Okay, last one, it was a good idea of yours. It was a good idea of yours to go to the cinema. It was a good idea of yours. It was a good idea of your हुँदैन। If it was a good idea of yours to go to the cinema. अब यस्तै गरी अब तपाईँले यसमा चाहिँ अब अरू पनि नाउनहरू राख्न सक्नुहुन्छ, जस्तै कस्तो भन्दाखेरि चाहिँ जस्तै अ फ्रेन्ड, अब फ्रेन्डबाटै जाउँ न होइन, अ फ्रेन्डलाई चाहिँ स्ट्यान्डर्ड मानेर a friend of my sisters अथवा a friend of Tom's, a friend of my father हो, यसरी चाहिँ गर्न सक्नुहुन्छ है। ओके, एउटा इक्जाम्पल हेरौँ न। That woman over there is a friend of my sisters. Sisters, हामीले एपोस्ट्रोफी एसको बारेमा एउटा भिडियो गरेका छौँ। तपाईँले एपोस्ट्रोफी एस भनेको के हो जान्नु भएको छैन, कन्फ्युज हुनुहुन्छ भने त्यसको थ्योरिटिकल, ग्रामेटिकल रुल र एक्सर्साइज हेर्नुभयो भने तपाईँलाई सबै आउँछ भन्ने हामी विश्वास गर्दछौँ। आएन भने पनि हामी छँदैछौँ। ओके, त्यति भन्दै यहाँनिर के छ त, that woman over there is a friend of my sisters भनेको के हो त?
One of my sister's friend भनेको हो नि त। One of my sister's friend, sister friends भनेको एउटा साथी एमोङ my sisters friend. यस्तै गरी माथि के छ? It was a good idea of yours to go to cinema. अब यसमा टमको कुरा राखौँ न। It was a good idea of Tom's, apostrophe s, टमको भन्ने कुरा हो नि त। It was a good idea of Tom's to go to the cinema है त। ओके, हामीले यसरी गर्यौँ। अब अर्को कुरा छ हाम्रो टपिकमा के छ त? My own भन्ने कुरा छ हैन। ओके, अब नेक्स्टमा my own, your own, her own, his own यस्तो यस्तोको कुरा गरौँ है त। अब हामीले my own, your own, her own, his own को कुरा गर्छौँ। अब त्यसमा अब इक्जाम्पलबाटै जाउँ न हैन। म एउटा इक्जाम्पल लेख्छु पहिला, धेरै लेख्दिनँ। ओके, एउटा इक्जाम्पलमा के लेखौँ त भन्दाखेरि I don't want to share a room with anybody. With anybody. I want my own room. I want my own room. यहाँ के छ? I want my own room छ। I don't want to share a room with anybody. I want my own room. अब यो अर्को एउटा इक्जाम्पल गरौँ अनि त्यसपछि के भनेको त एक्चुअली म तपाईँलाई भन्छु है त। Okay, Vicky and Gary would like to have their own house. Would like to have their own house. ठिक छ? Their own house. Okay, भनेको के हो त भन्ने कुरा गरौँ। अब म लेख्छु नि, चिन्ता नगर्नुहोस् न। ओके, my own अथवा your own अथवा his own, her own भनेको something that is only mine अथवा yours, not shared, not borrowed, not shared or borrowed. तपाईले my own dot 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 dot, your own dot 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 यस्तो युज गर्नुभयो भने त्यो कुरा तपाईको मात्रै हो, अरू कसैको होइन। त्यो कि त सेयर्ड पनि छैन, बरोड पनि छैन, उधारो पनि होइन, सेयर पनि गरेको छैन, त्यो चाहिँ तपाईको मात्रै हो। That things only belongs to you. ठिक छ? माथि हेर्नुहोस्, I don't want to share a room with anybody. मलाई कसैसँग रुम सेयर गर्नु नै छैन। I want my own room. मलाई मेरो आफ्नै कोठा चाहियो। ठिक छ? मेरो आफ्नै कोठा भन्नुको मतलब मलाई त्यो कोठा अरू कोहीसँग सेयर गर्नु छैन, त्यसमा मेरो मात्रै राइट छ। ठिक छ? त्यो मेरो मात्रै हो। त्यस्तै गरी Vicky and Gary would like to have their own house. जुन हाउस त्यो चाहिँ उनीहरूको होस्, त्यो चाहिँ अब फ्ल्याटमा पनि होइन, तपाईँ भाडामा पनि बस्नुभएको होइन, तपाईँ फ्ल्याट किनेर बस्नुभएको नि होइन, त्यो घर सबै तपाईँको होस्। That is only theirs. ठिक छ? Vicky and Gary would like to have their own house. यस्तै गरी अरू दुईटा इक्जाम्पल हेरौँ न। It's my own fault. It's my own fault that I have no money. It's my own fault that I have no money. I buy too many things I don't need. I buy too many things I don't need. I don't need. ठिक छ? It's my own fault. It's my own fault that I have no money. मसँग पैसा छैन, त्यो चाहिँ मेरो आफ्नै गल्ती हो। I buy too many things that I don't need. ठिक छ? मैले धेरै सामानहरू किने जुन जुन मलाई चाहिँदैन, त्यही भएर मसँग पैसा सक्यो। त्यो के हो त? मेरो आफ्नै गल्ती हो नि त। समथिङ त्यो चाहिँ तपाईँको हो। अब गल्ती भन्ने बित्तिकै मेरो होइन भन्न त पाइएन नि हो। त्यो चाहिँ अरू कसैको गल्ती होइन, तपाईँको आफ्नै गल्ती हो, हैन? The fault that is only yours, not shared. अरू कुनैसँग, अरू कोहीसँग सेयर्ड गर्नुभएको छैन त्यो गल्ती, त्यो तपाईँको आफ्नै धेरै किन्ने डिसिजनले तपाईँले दुःख पाउनु भएको नि त, तपाईँसँग पैसा नभएको हो। त्यो चाहिँ it's only your fault, ठिक छ। It's my own fault that I have no money. I buy too many things I don't need. यस्तै गरी अर्को एउटा हेरौँ। It's a shame that the apartment hasn't got its own parking space. Its own parking space. यहाँ के छ त? Its own parking space को कुरा गरेको छ, ठिक छ। It's a shame that the apartment hasn't got its own parking space. अपार्टमेन्टको आफ्नै पार्किङ स्पेस छैन, हैन, उसको आफ्नै, न त कोहीसँग सेयर छ न त बरो छ, उसको आफ्नै छैन भनेर भनेको, ठिक छ। अब हामीले we can also say a room of my own, a house of my own, problem of his own हो, यस्तो यस्तो पनि युज गर्न सक्छौँ। अब प्रब्लम अफ his ओनको एउटा इक्जाम्पल गरौँ न। He won't be able to help you. He won't be able to help you with your problem. He won't be able to help you with your problems. He has too many problems of his own. Of his own. My bad. Okay. He won't be able to help you with your problem. He has too many problems of his own. उसलाई आफ्नै प्रब्लम छ त तिमीलाई कसरी हेल्प गर्न सक्छ, हैन? हो, he has too many problems of his own. ठिक छ, he has too many problem of his own. अब his own को अर्को एउटा कुरा गरौँ। ओके, यहाँ इक्जाम्पल नै लेखौँ न। He cuts his own hair. He cuts his own hair भनेर भन्यो भने के चाहिँ बुझ्नुहुन्छ त भन्दाखेरि उसले आफैले आफ्नो कपाल काट्यो। He cuts it himself भनेर बुझ्नुहुन्छ नि त। के त? He cuts it himself. उसले चाहिँ, म पिक्चरै बनाउँछु है त, यो चाहिँ ऊ भयो, अनि उसले चाहिँ आफैले उसको ठाडो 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 कपाल छ, कैँची ल यस्तो छ ल, कैँची यो भयो ल, उसले आफैले काट्छ कपाल। He cuts his own hair भनेको we use own to say we do something ourselves instead of somebody else doing it. यहाँनिर कोही बार्बर आएर काटेको होइन नि त, उसले आफैले काटेको हो, ठिक छ। मैले यहाँनिर त्यही कुरा लेख्न चाहेँ, we also use own to say that we do something ourselves instead of somebody else doing it. अरूले गरिदिनुभन्दा आफै काम गर्ने, ठिक छ, somebody else doing it. अब एउटा इक्जाम्पल नै हेरौँ न। I would like to have a garden. I would like to have a garden so that I could grow my own vegetables. ठिक छ, I would like to have a garden so that I could grow my own vegetables भनेर भनेको छ। के त? Grow them myself भनेको के हो त? Instead of buying them from shop. सपबाट किन्नुभन्दा त्यो काम आफै गर्ने, आफैले ग्रो गर्ने, ठिक छ। यो भनेको के हो त भनेर भन्दाखेरि grow them instead of buying them from shops, buying them from shops, ठिक छ।
ल, मैले फेरि पढेँ, I would like to have a garden so that I could grow my own vegetables. Vegetables लेखौँ न। ओके, ल अब थोरै एउटा डिफ्रेन्स हेरौँ न है त। ओके, डिफ्रेन्स के को भन्दाखेरि हामीले रिफ्लेक्सिभ प्रोनाउन त पढ्यौँ, तपाईँले त्यो भिडियो हेर्नुभएको छ भने थाहा भइहाल्यो होइन, नत्र हेरिदिनु होला। ओके, त्यति भन्दै अन my own र by myself. Okay, on my own र बाई माइसेल्फ भनेको के हो त? दुवैले भनेको मतलब मैले एक्लै काम गरेको हुँ। They both mean alone, ठिक छ, एक्लै। ओके, इक्जाम्पल हेरौँ। On my or your own, on his or her own अथवा on its own, on our own, on their own, ठिक छ। यस्तै गरी बाई माइसेल्फको by myself or by yourself, त्यस्तै गरी by himself, by herself, by itself, by ourselves, by yourselves, यो चाहिँ प्लुरल भयो। बाई देमसेल्भ्स। माथिको के छ त? सिङ्गुलर, तल के हो त? प्लुरल, ठिक छ। ल अब इक्जाम्पल हेरौँ। यत्तिको के भनेको रहेछ त? कुरा डिफ्रेन्ट हो कि सेम हो भनेर। I like living on my own, ठिक छ, र I like living by myself, I like living on my own, त्यसपछि I like living by myself. हामीले माथि यहाँनिर my own भनेको के हो भनेर भनेको छौँ त, खै कता गयो my ओनको कुरा? यहाँनिर something that is only mine, not shared, not borrowed, एक्लैले गर्ने हैन। यहाँनिर I like living on my own भनेको एक्लै बस्ने, not shared, not borrowed, अरू कोहीसँग बस्ने होइन। तल I like living by myself भनेको त्यो काम मैले आफैले गर्ने, अरू कसैले होइन। I like living by myself र I like living on my own भन्ने कुरा एउटै हो। यसपछि अर्को एउटा इक्जाम्पल गरौँ। Did you go on holiday on your own? Do you go on holiday on your own भन्नु र did you go on holiday by yourself भन्ने कुरा एउटै हो। ठ्याक्कै यस्तै यस्तै कुरा चाहिँ हामीलाई एक्सर्साइजमा आउँछ है। हामीले यसपछि एक्सर्साइज गर्छौँ, ठ्याक्कै यो कुरालाई ट्याकल गर्दै हामी मिलाउँदै जान्छौँ है त। हामीले त्यो भिडियोमा पढेका थियौँ भन्दै हामी अगाडि जान्छौँ, ठिक छ। हो, यसरी हामीले यो थोरै कुराहरू गऱ्यौँ र यसको हामी एक्सर्साइज पनि गर्छौँ। तपाईँले एक्सर्साइज हेर्नुभयो भएपछि चाहिँ तपाईँलाई यसमा कन्फ्युज हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। र त्यति भएर पनि तपाईँलाई कन्फ्युज भयो भनेदेखि हामी छौँ, हामी तपाईँको प्रब्लम सल्भ अवश्य गर्नेछौँ। त्यति भन्दै thank you so much for watching. Until next time, goodbye, keep learning. Jay Chandra Surya. Peace.